पारस बम ठकुरी नामक व्यक्तिले चाहिँ उहाँ माग्दै हिँडेको व्यक्तिलाई चाहिँ कुटेको दृश्य सम्पूर्ण सामाजिक सञ्जालमा छरपष्ट देखिएको छ। आफआफ्नो अभिव्यक्ति दिइरहेका छन् मान्छेहरूले। के कारणले कुटेको रहेछ भन्ने कुरा चाहिँ एकैछिनमा भन्नेछौँ। उहाँको साली मिडियामा आउनु भएको छ। पहिला यो भिडियो हेरौँ है साथीहरू।
के भने त? के भने? हँ? के भने जाँड खाएर? हँ? बाटोमा सबै गाली गर्दै हिँड्छ?
अब उहाँ आउने चाहिँ साली है उहाँ व्यक्तिको। ल, यतिमा यो क्लिप कसले खिचेर राखिदिएछ होइन। त्यसपछिबाट चाहिँ मान्छेहरूले भनिरहेका छन्, उहाँको सालीले के भन्नुभएको छ भनेर एकैछिनमा हामी भन्नेछौँ। यो विषयलाई लिएर चाहिँ मान्छेहरूले एकदमै बुढो मान्छेलाई किन कुट्या हो, उसले माग्न त हिँडेको थियो नि, दिएको भए हुन्थ्यो, इधर उधर भनेर मान्छेहरूले सबैजनाले जान्ने भइरहेका छन् होइन। माग्नेले पनि कतिसम्म सीमा नाग्ने भन्ने कुरा हुन्छ क्या। अब उहाँको सालीले के अभिव्यक्ति दिनुभएको छ भने, हामी कहाँ माग्न आउनुभयो, आइसकेपछि हामीसँग पैसा छैन भन्यौँ, भिनाजुले भन्नुभयो, त्यसपछि चाहिँ उसले थुक्यो रे होइन, मान्छेको मुखमा पनि थुक्यो रे, अनि गाली गलौज गर्यो रे, मासा के के भनेर, अनि त चाहिँ अगाडि गएर तेरो एक्सिडेन्ट भएर मृत्यु होस् भनेर त्यो माग्नेले त्यसो भनेछ। अनि त्यसपछि उहाँ केही बोल्नु भएन छ। अनि फर्केर फेरि यता लेडिज जुन साइडमा बस्नु भएको छ, उहाँ लेडिजको छेउमा आएर चाहिँ उसले अब नहुने तरिकाले गाली गरेछ। अनि रिस उठ्यो, उठेर चाहिँ उहाँ व्यक्तिले चाहिँ उसलाई कुटिदिनु भयो। अब यहाँनिर को सही को गलत भन्नुभन्दा पनि त्यो सिचुएसन त्यस्तो आयो कि माग्नेले पनि आफ्नो सीमा नाग्नु भएन क्या। उमेरको हद हेर्दाखेरि चाहिँ किन कुट्यो होला जस्तो हुन्छ, तर बेहोरा हेर्दाखेरि चाहिँ मारी रामधुलाई गरेर सुताइदिनु पर्ने जस्तो पनि अवस्था देखिन्छ त्यहाँनिरमा होइन। तर उहाँले जुन पारस बम ठकुरीलाई चाहिँ प्रहरीले उत्तिखेरै पक्रेको थियो, उहाँ चाहिँ अहिले क्लिन चिट पाएर अब निस्किसक्नु भएको छ अरे होइन। उहाँको सालीले अभिव्यक्ति दिनुभएको छ, अहिले चाहिँ सर्ट आउट भइसक्यो। तर त्यो व्यक्ति बार बार त्यस्तै गर्दै आइरहेको रहेछ, पछि थाहा भयो। र यस्तो खालको हरकत गर्नेलाई यस्तै खालको जवाफ दिनुपर्छ क्या ठाउँको ठाउँमा। हो, नियम कानुन छ, हामीले हात उठाउनु हुँदैन होइन, रिसलाई कन्ट्रोल गर्नुपर्छ, तर सधैँ एक नासको मुण हुँदैन क्या व्यक्तिको। कहाँ हिँडिरहेको छ, कस्तो अवस्थामा हिँडिरहेको छ, उसको दिमाग कहाँ चलिरहेको छ भन्ने कुरा त हजुरहरूलाई थाहा हुन्छ। एकै नासको हुन्छ त हुँदैन नि त। अनि त्यो अवस्थामा माग्न जाँदैछ, माग्न गएर कसैलाई जसलाई इच्छा छ उसले दिन्छ, इच्छा नभएको व्यक्तिले दिँदैन। त्यसमा माग्ने व्यक्तिले पनि करकाप गर्नु भएन के। भरे भोलि फेरि त्यो मागेर पनि त्यो सदुपयोग गर्ने भए, पेट पाल्ने भए त हो नि त। भट्टीतिर गएर रक्सी खानको लागि त्यसको बेहोरा हेर्नुहोस् न, त्यो व्यक्ति उभिएकै थाहा छ, जाँड खाएको रहेछ, उसले भनेकै छ होइन। त्यो जसले कुट्यो ऊ व्यक्तिले भनिरहेको छ, जाँड खाएर के बोल्या भनेर है। जाँड खाएको व्यक्तिलाई किन हात हाल्नु पर्यो, पैसा दिएको भए त हुन्थ्यो नि भनेर मान्छेले सजिलै गरी भन्छ क्या। त्यो जतिखेर परेको छ आफूलाई त्यतिखेरै को स्थिति, त्यतिखेरको सिचुएसन कस्तो थियो भन्ने कुरा जसलाई परेको छ उसलाई मात्र थाहा हुन्छ क्या। हामी यसरी हेरेर जज गर्न अलिकति सुहाउँदैन क्या। मलाई पनि कोही कोही बेला यस्तै रिस उठ्छ यहीँ हामी हिँड्ने बाटोमा पनि एकजना बुढो होइन रक्सी खाएर त्यस्तै बोल्छ क्या, फोहोर फोहोर बोल्छ, रन्काइदिउँ जस्तो पनि लाग्छ क्या। किनभने त्यस्ता व्यक्तिलाई त्यही जुन ठाउँमा उसले त्यस्तो गरेको छ त्यही ठाउँमा तह लगायो भने फेरि नेक्स्ट टाइम त्यस्तो गल्ती गर्नबाट अलिक सचेत हुन्छ कि जस्तो पनि मलाई लाग्छ क्या। हुन त हो, कानुनी रूपमा चाहिँ उनले आफूमाथि कानुन ल्याएका छन् होइन, हात हाल्न नहुने हो, तर स्थिति नै सिर्जना त्यस्तो भइसकेपछि के गर्ने त? मान्छेले आफूले रिस कन्ट्रोल गर्न नसकेर त्यस्तो अवस्थामा यो अवस्था आएको हो क्या। अब सामाजिक सञ्जालमा उहाँको सालीले भन्नुभएको छ हाम्रो चरित्र हत्या भइरहेको छ एन्ड विभिन्न सोसल मिडियाका व्यक्तिहरूले चाहिँ नराम्रो तरिकाले हामीलाई गाली गलौज गरिरहेका छन्। हाम्रो सिचुएसन नै त्यस्तै थियो, उसले शब्द नै त्यस्तो बोलेको थियो कि मान्छे राम्रै मान्छेलाई पनि रिस उठ्ने अवस्था थियो भनेर उहाँले भन्नुभएको छ नि त। उहाँ लेडिजले पनि चप्पल उठाएर हान्छु त त्यत्तिकै भन्नुभएको छैन, त्यो भित्र त केही न केही उसले नराम्रै तरिकाले भनेको छ नि त। अब मान्छेहरूले के अरे, तपाईँले पिटेको चाहिँ यो सबुत भयो अरे, उसले गाली गरेको पनि त तपाईँले सबुत जुटाउनु पर्थ्यो रे के, कतिपय मान्छेहरूले त्यस्तो भनिरहेका छन्। अब कहाँ सब उसले गाली गरिरहेको छ, एकतर्फी जण्या हो, उनीहरूले मतलब गरेन नि त यस्तोसम्म, यो यतिसम्म गिर्ला भनेर होइन। उसको भिडियो खिच्ने पहिला त हामीलाई कुनै व्यक्ति अरू थर्ड पर्सनको भिडियो खिच्ने अनुमति नै हुँदैन। यदि त्यतिखेरै पनि उहाँ उसको के अरे पारस बम ठकुरीको चाहिँ पुलिसहरूले पक्रिसकेको थियो भने यो भिडियो अपलोड गर्नुपर्ने जरुरी थिएन है, कि त उसको फेस गोप्य राखिनु पर्थ्यो। तर मान्छेले त जथाभावी भिडियो खिचिदिरहेको हुन्छ, उनीहरूले खिचेन है, खिच्नै पर्छ भन्ने पनि थिएन। तर उनीहरूले मुखले बोलेको चाहिँ पछि तिमीहरूले मिलाएर भन्या हो, यस्तो त्यस्तो भनेर भन्दैछन् क्या मान्छेहरूले। होइन होला क्या, उनीहरू हेर्दाखेरि सभ्य भव्य देखिनुहुन्छ। त्यो हरकत पक्कै पनि मान्छे त्यो हरकत बाटोमा गर्न चाहँदैन, तर परिस्थिति त्यस्तो सिर्जना गर्ने व्यक्ति गलत हो नि त। उमेरले पाएको भए पनि दिमाग त हेर्नु त, त्यसले त हरकत गर्यो नि त त्यहाँनिरमा। यस्तो हरकत गर्नेलाई ठाउँको ठाउँ बजाउने हो क्या, मार्नु भएन, तर झापड दिएर सही ठाउँमा दिमाग चाहिँ ल्याउन जरुरी हुन्छ क्या। यस्तो माग्दै हिँड्नेहरू यिनीहरू पेट पाल्ने होइन क्या, रक्सी भाङ धतुरो खाएर रोडका छेउछेउमा सुत्ने व्यक्तिहरू हुन् क्या यस्तो हरकत देखाउने। नर्मली तपाईँ हिँड्नुहोस् त, कतै जाँदै हुनुहुन्छ, पैसा भएन होला त त्यत्रो कार चढ्ने मान्छे पनि भनिराखेका छन् होइन, कहिले कसो हुँदैन पनि, फेरि उसलाई दिन नचाहेको पनि हुन्छ। जण्यालाई किन सहयोग गर्ने बाटोमा? जाँड खाँदै हिँड्ने मान्छेलाई पैसा दियो भने त्यो तपाईँको धर्म हुन्छ कि झन् अधर्म हुन्छ? त्यही भएर जज गर्नुभन्दा पहिला त्यो सिचुएसनलाई बुझ्न जरुरी छ क्या। त्यही भएर म चाहिँ यो विषयमा चाहिँ म तपाईँहरूको सहमतमा छैन है, जो जतिले सहमत जनाइरहनु भएछ क्या बुढो मान्छेलाई पिट्न नहुने भनेर होइन। बुढो मान्छेले हरकतै त्यस्तै गरेपछि त्यो लायकको थियो, त्यही भएर उहाँले झापड दिनुभयो। एकदमै मैले त सेल्युट हाने क्या, राम्रो लाग्यो मलाई। ठाउँको ठाउँ प्रतिक्रिया दिने हो, कानुनलाई कतिखेर कुरेर बस्ने? भोलि तपाईँलाई प्रमाण छ, उसले बोल्या प्रमाण छ भन्ला नि त, आफूले सहने त्यो आमासम्म जाइ लागिसकेपछि। ल ठिकै छ, पैसा दिनु भएन त म हिँड्नुपर्छ भनेर माग्नेले पनि त माग्नेको स्थानमा बस्नु पऱ्यो नि, ठुला कुरा गर्ने हो। एकदम जे गर्नुभयो राइट गर्नुभयो।